होइन, मैले मेरो स्टोरी चाहिँ भन्नुपर्छ जस्तो लाग्यो। भोलि गएर म अब मर्छु बाँच्छु मलाई थाहा छैन।
यसको स्टोरी लाइनहरू हाम्रो जे थियो कथाहरू यो बारेमा थाहा थियो, तर आज हेर्दाखेरि चाहिँ यसले चाहिँ अझ धेरै अर्कै तरिकाले हिट पनि गर्यो। अनि जसरी आर्यनले र सलुले एउटा नयाँ चिज सुरु गर्यो, जुन अस्ति हामीले सङ रिलिजको बेलामा नै मैले भनेको पनि थिएँ, जसरी पनि जे पनि गर्न सकिन्थ्यो होला, तर उनीहरूले जुन बाटो रोज्यो र आज चाहिँ उनीहरूको लागि चाहिँ एउटा ह्याट्स अफ काम पनि थियो यो, एकदमै राम्रो पनि थियो। र आशा गरेको छु यहाँ आउनुभएको तपाईँहरू धेरैजना हुनुहुन्छ, तपाईँहरूलाई पनि त्यसरी नै मन छोयो पनि होला। अनि तपाईँहरूले पनि आफ्नो आफ्नो तर्फबाट मनमा एउटा त आयो होला, म पनि यसरी गर्न सक्छु भन्ने चिजहरू, त्यो तपाईँहरूले आफ्नो आफ्नो थ्रुबाट अब सलुले, सलिनाले, आर्यनले आफ्नो साइडबाट उनीहरूले यो एपिसोड नै एउटा त पस्किसक्यो तपाईँहरूको लागि। अब तपाईँहरूले यसलाई कसरी लिन सक्नुहुन्छ त्यो तपाईँहरूको हातमा भएको कुरा हो, त्यसरी नै अगाडि बढिदिनु होला भन्ने चाहन्छु। र एकदमै ह्याट्सअप, एकदमै राम्रो काम गरेको बहिनीले पनि है, मलाई एकदमै राम्रो लाग्यो तिम्रो काम पनि। अनि कङ्ग्रेचुलेसन्स दुवैजनालाई होइन, एकदमै राम्रो थियो यो चिज। अनि अल the best.
मलाई हामी छौँ एकदमै राम्रो लाग्यो होइन, र गर्व पनि लाग्यो। हाम्रै घरको एकजना सदस्य हाम्रो सलिना बस्नेत र साथमा उसलाई साथ दिने हाम्रो आर्यन पौडेल, उनीहरू दुईजनाको काम देखेर एकदमै गर्व लाग्यो होइन। मलाई चाहिँ एकदमै एकदमै मन पऱ्यो हामी छौँ होइन। मैले अहिले स्टेजमा नि भने, जुन सलिना र आर्यनले जुन काम गरेको छ आजकल होइन, मिडियाहरूमा चाहिँ होइन बिरामी देखाउने, एउटा भिक्टिम देखाउने, कुनै एउटा चिज देखाउने क्या, त्यो चिज देखाएर अनि चन्दाको धन्दा गरिदिइहाल्ने। मलाई यही चिजको एउटा डर थियो, सलिनाहरूले नि कतै यो गर्ला त होइन भनेर क्या। तर जब आज मैले हामी छौँको पहिलो एपिसोड हेरेँ होइन, मलाई साँच्चीकै मनदेखि गर्व लाग्यो होइन, सलिना बस्नेत मेरो छोरी हो भनेर क्या। म एकदमै प्राउड गर्छु उमाथि।
ओके, पुण्य सरको कुरा नि सुनाउन के कस्तो लाग्यो यो ओभरअल हेरिसकेपछि?
ए पुण्य सर,
धन्यवाद सबैलाई, नमस्कार। अनफर्चुनेटली यो कार्यक्रम मैले हेर्न पाइनँ, यो वेब सिरिज म अवश्य हेर्छु, किनभने यहाँ म पनि झगाकझुक देखिएको छु भन्ने नारद मुनिहरूको विश्वस्त सूचना छ। र मैले अघि त्यहाँ भने पनि थिएँ, यसको केही फुटेजहरू छैन, यसो हेरेर अर्को पड्को तेलको धुप बोल्नै परेपछि त हामी छौँ भन्ने टी सर्ट लगाएर मात्रै त हुँदैन, कथा अधुरो हुन्छ। त्यसकारण मैले त्यहाँ जान्वी बहिनीसँग, उहाँको छोरीसँग त्यो फुटेजहरू हेरेँ अलिअलि। त्यहाँ सुशान्त श्रेष्ठजीको सिन थियो। अब म यति अननोन छु कि यो वेब सिरिज अथवा यसमा जयजी हुनुहुन्छ कि हुनुहुन्न पनि मलाई थाहा छैन। म अवश्य हेर्छु, म हेर्नै आएको, तर आज दुर्भाग्यवश यति राम्रो वेब सिरिज मैले जो हेर्नु पर्थ्यो त्यो मेरो छुट्यो। र मैले कथावस्तु लगभग सुनेको छु, वान लाइन स्टोरी मैले सुने। यो कथा अनुसार यस्तो पापी बाबु जसले रक्सी खानको निम्ति आफ्नो छोरीलाई बेचिदिन्छ, हो सिर्फ एक पाना रक्सीको लागि पतनको पराकाष्ठमा पुग्ने, त्यो अधोगतिमा पुग्ने नर्क खस्न योग्य बाबुको ब्याड फादरको कथा यसमा समेटिएको छ।
एक माना रक्सीको लागि
र रेप भिक्टिम अथवा बलात्कार पीडितको यो सीमान्त कथा हो। र यो कथामा त्यो बलात्कार पीडित र सामाजिक र आर्थिक न्याय कसरी गर्नुपर्छ भन्ने एउटा भावभूमि पनि प्रस्तुत गरिएको छ। र बलात्कार पीडित पनि यतै कतै हुनुहुन्छ र युना बहिनी सायद त्यसको एक्टिङमा रोलमा हुनुहुन्छ, उहाँसँग पनि अहिले कुराकानी भयो। मलाई जहाँसम्म लाग्छ यो उत्कृष्ट छ। उत्कृष्ट हुनुको नाताले अभिनय पनि राम्रो छ। जस्तो सलिनाको कुरा आयो, सलिनाले पनि अभिनय गरेको छ, अरू कसले गरेको छ, आर्यन पौडेल लगायत
आर्यन पौडेल, मुख्य भूमिकामा हाम्रो युनाजी।
हो जय किसनजी, शोभितजी, यो उहाँहरूको फ्यामिलीले प्रडक्सन गरेको हो। र अवश्य पनि यो क्वालिटेटिभ छ, राम्रो छ, सन्देशमूलक छ। र अब युट्युबमा पनि चाँडै आउला। म हो भदौ 2 गतेको व्यग्र प्रतीक्षा छ, क्यालेन्डरमा भदौ 2 चाँडै आओस् भनेर मैले वाच एन्ड सीको पक्षमा छु।
भदौ 2 गते। र अर्को कुरो होइन, पुण्यजी र हामीले बेला बेलामा मिडियामा पनि कुरा उठाइरहन्थ्यौँ होइन, जुन यो चन्दाका धन्दाहरू हुन्छ नि, हामीले धेरै ठाउँमा कुरा उठाइरहेको छौँ।
र
त्यो न्युमा हामी दुईजना धेरैको आँखाको कसिङ्गार पनि बनिरहेको छौँ, दुश्मनी लिइरहेको छौँ होइन। तर अहिले मैले सुरुमा नि भने, अहिले बिचमा नि भने, अहिले पनि भन्छु होइन, हामीले जुन कुरा उठाइरहेको थियौँ यो सलिना र आर्यनले चाहिँ होइन त्यो हुन दिएन, किनभने यसमा जो भिक्टिम छ उहाँकै नाममा खाता खोलेर यदि कसैले सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई गर्नु भनेर खाता खोलिएको रहेछ। त्यसमाथि हामी छौँ, टिमले आफूले सकेको जति होइन त्यो नि सहयोग गरिदिनु भयो। र जस्तै मैले अहिले त्यहाँ स्टेजमा घोषणा गरेँ, मैले अस्ति भृकुटी मण्डपमा यो टी सर्ट 4वटा ल्याएको थिएँ होइन, पुण्यजीले पनि लिनुभएको थियो। र मैले अहिले उहाँको नम्बर पनि लिइसकेँ, हाम्रो सुस्मिताजीको होइन, सुस्मिता पोडे उहाँको नम्बर लिइसकेँ। मैले अहिले जुन घोषणा गरेको थिएँ 50वटा टी सर्टको होइन, अब अलिकति मेरो मुड चेन्ज भइसक्यो बाहिर आएर होइन, मैले 100वटा टी सर्ट मेरो तर्फबाट लिने भइसकेँ,
वाउ, यो मेरो सपोर्ट के हुन्छ भने मैले पनि सिर्फ एउटा टी सर्ट ल्याएको छु, एउटा चाहिँ मैले प्रिमियममा पाएको छु उहाँबाट। यो कालो टी सर्ट हामी छौँ होइन, यो चाहिँ मैले किनेर लिएँ, यो मैले खरिद गरेँ, तर एउटा चाहिँ उहाँले मित्रताको हिसाबले दिनुभयो। अब मेरो घोषणा चाहिँ के हुन्छ भने म चिप पपुलारिटीको लागि बोल्दिनँ। अहिलेसम्म गरिब दुखी रोगी असहायको लागि हामीले लाखौँ लाख दान गरेका छौँ, सहयोग गरेका छौँ। संसदमा भएका ती सेलिब्रेटी सांसदहरू जो 1 रुपियाँ दिनु त के सुको झरल त कान्छा बाउ मरल टाइपले व्यवहार गरिरहेका छन्, लाखौँ तलब भत्ता उनीहरूले खाइरहेका छन्। तपाईँलाई म भन्छु, वार एन्ड पिसमा लियो टोल्स्टोयले भन्नुहुन्थ्यो मानवता मान्छेको सर्वश्रेष्ठ गुण हो। मेरो तर्फबाट यो रेप भिक्टिमलाई टी सर्टै अरू नलिकन, टी सर्ट लिएपछि त त्यो सहयोग भन्दा पनि खरिद गरे भयो नि त।
अरू सहयोग हुन्छ।
म नगदै केही सहयोग गर्छु, केही जिन्सी पनि सहयोग गरौँला, तर त्यो गुप्तदान हुनेछ अथवा तपाईँहरूलाई नै बोलाएर गरिनेछ। म अर्कोचोटि कुनै न कुनै प्रोग्राम त अवश्य पनि हुन्छ र यो बलात्कार पीडित हाम्रो चेलीलाई सहयोग गर्नको निम्ति म तत्पर छु, म गर्छु, यही हो मेरो कमिटमेन्ट। र शोभितजी यस्तो क्रिएटिभ प्रोग्राम गरिरहनुहुन्छ। एक समय त उहाँलाई फिल्म फ्याक्ट्री पनि भनिन्थ्यो, आज पनि बवाल फिल्म बनाइरहनु भएको छ उहाँले। उहाँको सफलताको लागि यो इतिहास निर्माण गरिरहनु भएको छ, सामाजिक काम पनि गर्नु भएको छ। ह्याट्स अफ, सलाम यो टिमलाई।
ओके, जस्तो कि लगानी केही क्यास सहयोग गर्छु भन्नुभयो, कतिसम्म सहयोग गर्नु होला त्यो पनि आज?
नभनौँ न, नभनौँ, यति भनेर भनौँला, त्योभन्दा बढी गर्न मन लाग्ला, अब धेरै भोलम भनिएला नसकिएला, त्यसकारण म कम्तीमा 10,000 गर्छु, कम्तीमा।
र एउटा कुरो म अन्तिममा भनिदिइहालौँ होइन, पुण्यजी र मैले धेरै ठाउँमा सहयोग पनि गरिरहेको छौँ होइन, तर कति सहयोग चाहिँ होइन एउटालाई सहयोग गरेर बाउजूले जाँड खाएर उडाइदिए पनि छ होइन, अहिले सर्वस्व छ, तर त्यस्तो धेरै उदाहरण छ होइन।
अह हो नि,
तर यो जुन हामी छौँ छ नि एउटा जेन्युन काम भइरहेछ होइन, त्यसको लागि मेरो तर्फबाट मैले घोषणा गरिसकेँ होइन, उहाँले पनि गर्नुहुन्छ भन्दै हामी
सचिनलाई सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न?
यो अहिले हामी छौँको बेलामा यो जडाहरूको यो होइन काण्डवालाहरूको नाम नलिउँ।
यसको जवाब म दिन्छु। एकछिन एकछिन एकछिन, सचिनलाई सहयोग गरिन्छ, सचिनको बुवालाई गरिँदैन। That's all. सचिनलाई गरिन्छ।
हेरिहाल्नुभयो कति इमोसनल छ, म नि एकदमै इमोसनल भएँ। म यहाँ कुनै पनि एक्टिङ देखाउन आएको होइन, म कसैको दुःख रिप्रेजेन्ट गरेको हो। मैले जति गर्दाखेरि जति गाह्रो भएको थियो, अहिले हेर्दा पनि त्यति नै गाह्रो भइरहेछ। हामी गर्ने एक्टिङ गर्नलाई त यति गाह्रो भयो, उहाँ भोग्नेलाई कति गाह्रो भयो होला। त्यही हो, हामी छौँ भनेर साँच्ची नै हामी छौँ भनेर स्ट्यान्ड हुनुभयो सलिना दिदी र हाम्रो आर्यन दादा। उहाँहरूले एकदमै हार्डवर्क गर्नुभएको थियो। मैले त एक दिन गरेँ हो सुटिङ, उहाँहरूले त्यत्रो दिन 12 बजे सुतेर 5 बजे उठेर यति धेरै मिहिनेत गरेर गर्नुभएको छ। I am really feel so blessed, म यहाँ उभिरहेको छु। होल इन्टायर टिमलाई मलाई लिनुभएकोमा धेरै धेरै धन्यवाद। यति भन्दै thank you.
र हामी छौँको पहिलो सिजनको पहिलो पार्टको मुख्य नायिका जसको हामीले कथा उठाउने प्रयास गरेका थियौँ, हामी सफल भयौँ भएन थाहा छैन, र उहाँको यो कथा उठाउन जुन सहयोग गर्नुभयो त्यसको लागि फेरि पनि हामी सम्पूर्ण युनिट धन्यवाद दिन चाहन्छ रक्षा नेपालका टिमलाई, रक्षा नेपाल मोनिकाजीलाई र रक्षा नेपालका जुन यहाँ सम्पूर्ण टिम हुनुहुन्छ उहाँहरूको नि सबैको आफ्नो कथा होला। कति कथा मैले सुनेको नि छु, देखेको नि छु उहाँहरूबाट भिजिट गर्ने क्रममा। आज सुस्मिता पोडे मात्र होइन, तपाईँहरू सबै हिरो हुनुहुन्छ। हामी फेरि भन्नेछौँ, सल्युट गर्न चाहन्छु सम्पूर्ण हाम्रो रक्षा नेपालका टिमलाई। हरेकको एउटा हामीले कथा उठाएको थियौँ, यस्ता कथा धेरै छन्। कति कथा सुन्दा त हाम्रो राइटर डाइरेक्टर हामी एकचोटि पुगेको थियौँ, त्यहाँ पुग्दाखेरि चाहिँ यस्तो पनि हुन्छ र भन्ने पनि भएको थियो हामीलाई, तर हुँदो रहेछ मान्छेको नियत नराम्रो भएपछि। र यसै गरी आजको मुख्य व्यक्तित्व जसको हामीले कथा उठायौँ सुस्मिताजी, आज खुसी लाग्छ उहाँ आफू एउटा सानो व्यवसाय, हाम्रो यो हामीसँग जयकिशनले टी सर्ट लगाएको छ, उहाँले बनाउनु भएको थियो, उहाँले त्यो पेसामा लाग्नु भएको छ, अहिले त्यो बनाउन राम्रो बनाउनु भएको थियो। अस्ति हामी भृकुटी मण्डपमा बसेर बेच्यौँ पनि उहाँले बनाएका टी सर्टलाई हामी सबै बसेर, किनभने त्यसबाट नि एउटा केही सहयोग हुन्छ भने हामीले बाटो देखाएको छौँ, कतिजनाले साथ दिने आफ्नो ठाउँमा छ पछि। र यति भन्दै म यो माइक सानो दुई शब्दको लागि हाम्रो सुस्मिता पौडेलजीलाई दिन चाहन्छु। जे छ सानो दुई शब्द।
सबैजनालाई धन्यवाद आइदिनु भयो, हामी छौँ मुभी हेरिदिनु भयो। सबभन्दा पहिले म रक्षा नेपाललाई धन्यवाद दिन चाहन्छु। अनि यो फिल्म बनाउने सबैजना टिमलाई पनि मनैदेखि धन्यवाद भन्न चाहन्छु।
यस्तो कथाहरू धेरै देखेका छौँ यो हामी छौँको क्रममा, धेरै धेरै कथा यस्तो देखेका छौँ जुन कथा हामीले ल्याउने प्रयास गरेका छौँ र मेरो प्रयासलाई एकदम अगाडि बढ्नुपर्छ, राम्रोसित गर्नुपर्छ भनेर साथ दिनुभएको छ ओएसआर डिजिटल, उहाँलाई पनि सम्झिन चाहन्छु। यस्ता चिज आउनुपर्छ भनेर उहाँहरूको साथले गर्दा हामी अगाडि बढेका छौँ। विभिन्न यस्तै यस्तै कथाहरू हामीले हामी छौँमा ल्याउनेछौँ। यो सिजन वानमा 7वटा कथा हुनेछ, मैले भनिहालेँ। यति भन्दै म यहाँहरूबाट हाम्रो टिम खोइ हामी बोल्न सक्ने भएनौँ। धन्यवाद सबैजनालाई। धन्यवाद।
सोभित एउटा प्रश्न गरौँ न ल। हुन त जयजी बोल्न खोज्दै हुन्छ त्यही पनि। जस्तो उहाँको चाहिँ फेस लुकाइएको छ होइन, उहाँको आफ्नो पनि भयो, तर नाम चाहिँ मेन्सन गरिएको छ कि यो चाहिँ के हो, यसको तात्पर्य?
यसको कारण यस्तो अनुजी, कारण के छ भन्दा यो हामी छौँ भनेको हामीले यसको जति सातवटा स्टोरीमा सातवटा भिक्टिम खोजेका छौँ, उहाँहरूको लागि सहयोग हामीले एउटा सानो रकम दिएर उहाँहरूको भविष्य केही हुँदैन, एक महिना पनि पुग्दैन। त्यो नाम मेन्सन गरेको किनभने हामीले यहाँ कस्तो टाइपको सपोर्ट यस्तो चिजमा हामीले देख्यौँ भन्दा, एउटा सहयोग कस्तो देख्यौँ भन्दा विदेशबाट पैसा मगाउने, दर्शक पनि नमस्ते म सहयोग गरिदिन्छु भन्ने आफ्नो खातामा पैसा मगाउने, 80% स्टिलको दराजमा राख्ने, 20% बाँड्ने चलन छ एउटा। अर्को हामीले के देखाएको छौँ, छोराको नाममा पैसा माग्ने, सबले छोराको नाममा पैसा आउँछ तर बाउ चाहिँ डिस्कोमा नाचिरहेको पनि हामीले देखेकै छौँ, भोगिरहेका छौँ। यसमा चाहिँ हाम्रो के छ भन्दा जसलाई हामीले सपोर्ट गर्छौँ उसलाई सपोर्ट हुनुपर्छ, उसलाई पर्सनली सपोर्ट हुनुपर्छ भनेर हामीले जस्तो बैङ्कमा यो सबै गरेपछि हामीले खाता नम्बरहरू पनि दियौँ। त्यो खाता नम्बरमा भनेपछि उहाँकै नाममा पैसा त जान पऱ्यो भनेपछि त्यहीँ हामीले मेन्सन गर्नु पऱ्यो, यो बैङ्कमा यसरी उसको नाममा यसरी सहयोग गरिदिनु। यसले गर्दा हामीले नाम मेन्सन गरेको उहाँहरूलाई सोधेरै गरे, किन उहाँहरूकोमा डाइरेक्ट कसैले यो सिरिज हेरेपछि कसैले ओहो यो मान्छेलाई हामीले त गर्नुपर्दैछ भन्दाखेरि चाहिँ त्यति बेला नाम त चाहियो, अनि उहाँकै नाममा जाओस् भनेर उहाँ र उहाँको एउटा गार्जेनको रूपमा चाहिँ हाम्रो दुर्गाजी हुनुहुन्छ रक्षा नेपालबाट, दुईजनाको नाममा हामीले खाता बन्दैछौँ। हेरौँ अब उहाँहरूको मनमा कतिको छुन्छ, यसले गर्दा नाम चाहिँ हामीले यसरी मेन्सन गर्नुभएको हो।
जस्तो
यसको लागि चाहिँ म पनि भन्न चाहन्छु, किनभने यो क्वेसन हामीलाई पहिला पनि आएको थियो। सो सबैभन्दा ठुलो कुरा भनेको कन्सेन्ट हो, उहाँहरूको पर्मिसन लिनु हो। सो हामीले उहाँको पर्मिसन लिएर नै नाम रिलिज गरेको हो। सो सबैभन्दा ठुलो फर्स्ट चेक त्यहाँ हुन्छ। अर्को कुरा भनेको कस्तो हो भन्दाखेरि उहाँको अनुहार देखाउन, उहाँको स्टोरी देखाउन, उहाँलाई कुनै पनि नराम्रो लाग्ने, असेम्ड हुन्छ, हामी रेप भिक्टिम केही पनि होइन। The only reason हामीले उहाँको अनुहारलाई ब्लर गर्नुको कारण चाहिँ उहाँको दुईजना छोरी छ। छोरीले गर्दा हामीले त सहयोग गरौँ, हामीलाई उहाँ गल्ती नलाग्ला, बट दुईजना बच्चा जसको स्कुल गइरहेछ, स्कुलमा तेरो मम्मी त यस्तो, उसको मम्मी, तिम्रो मम्मीले त यस्तो स्टोरी रहेछ भनेर सुन्न नपरोस्, बच्चाहरूको लागि हामीले अनुहार ब्लर गरेको हो, अनुहार ब्लर गरेको हौँ। So yes, again support directly उहाँलाई जाओस्, बिचमा सलिना बस्नेत आर्यन पौडेललाई सहयोग गरेर बिचको पैसा हामीले खाएर सुस्मिताजीलाई 20% मात्र नजाओस् भन्ने इन्टेन्सनले चाहिँ हामीले उहाँकै ब्याङ्क एकाउन्ट खोलेर उहाँकै ब्याङ्क डिटेल्स दिएको हौँ।
अब जस्तो रक्षा नेपाललाई प्रश्न गर्नु पर्यो, जस्तो सुरुवातमा जुन स्टोरी देखाइयो नि, जो घर परिवार दाईबाट चाहिँ जुन घटना घट्यो नि, त्यो विषयमा चाहिँ फर्केर कुनै कानुनी कदमहरू चाल्नु भएको छ कि छैन तपाईँहरूले, या चालिन्छ चालिँदैन?
धेरै धेरै धन्यवाद अनुप दाई। सबैभन्दा पहिला यो विषय नै एकदम सेन्सिटिभ विषय हो होइन।
हामीले चाहिँ सुस्मिता बहिनीको धेरैवटा अपराधीहरू छन्। एउटा अपराधीलाई चाहिँ भर्खरै 2 हप्ता अगाडि हामीले अहिले पक्राउ पुर्जी जारी गरेका छौँ। अनि सबैभन्दा ठुलो कुरा चाहिँ हामीले मिडियामा जे जति सहज हुन्छौँ, नेपाल सरकारले यस्ता पीडितलाई न्याय दिन्छ ऊ दिन्छ, तर प्रमाणको कुरा छ। प्रमाण भएन भने पुलिसले पनि केही पनि सुन्दैन, अदालतले झन् सुन्दै सुन्दैन। त्यो हामीले भनेको हो। उहाँले भन्नुभएको छ उहाँ पीडामा हुनुहुन्छ, तर अदालतले प्रमाण खोज्छ, कागजी डकुमेन्ट। त्यो प्रमाण जुटाउँदा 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 एकजनालाई चाहिँ हामीले अहिले हालेका छौँ, जो चाहिँ उहाँलाई बन्दी बनाएको थियो, ड्रग खुवाएको थियो। त्यसपछि जो चाहिँ दाई हुनुहुन्छ, त्यो दाईलाई हामी प्रक्रिया गर्दैछौँ। तर यो पुरानो केस भएको हुनाले, किनभने उहाँ चाहिँ 12 वर्षको भएको हुनाले अब अहिले नेपालको तत्कालीन कानुनले बलात्कारलाई कति वर्षसम्म गर्न सकिन्छ त्यो त जहिले पनि गर्न मिल्छ भनेको छ। तर हामीलाई के चाहिँ सपोर्ट भएको छैन भने उहाँ त यौनकर्मी हुनुहुन्थ्यो, अनि तपाईँ हामी आफै पनि यौनकर्मीलाई भेटेका होलौँ, यौनकर्मीकोमा गएका होलौँ, यौनकर्मीलाई के भनेका होलौँ भने आफू बसेर आफ्नो यौन तृष्णा मेटेपछि त्यही पुरुषले आएर भालु रन्डी भनेको हामीले सुनेका छौँ। यो अहिले यो विषय उठाउनुको पछाडि चाहिँ यौन कर्ममा लागेको कुनै पनि महिलाको पछाडि बाध्यता छ है, यति धेरै बाध्यता छ, यति धेरै बाध्यता छ कि केही गरौँ कि मरौँ भन्ने अवस्थामा मात्रै दिदीबहिनीहरू यसरी पेसामा लाग्नु भएको छ भने एउटा त्यो अवेरनेस रेजिङको लागि एउटा विषयवस्तु उठाएको हो भने अर्को चाहिँ अदालती प्रक्रियाको लागि पनि तपाईँहरू मिडियाले उसलाई अब आजदेखि त हामी छौँ टिम, यहाँहरू सबैजना उसको लागि छौँ नि त। त्यो कुनै सबितजी मात्रै, मेनुकाजी मात्रै, रक्षा नेपाल मात्रै होइन, उहाँ अभिभावकविहीनको लागि राज्य नै छ नि त। त्यसले गर्दा यहाँहरू सबैजनाले उसलाई कानुनी प्रक्रियाको लागि पनि लागु आफ्नो तर्फबाट पहल गरिदिनुहुन्छ होला भनेर पनि यो विषय आज हामीले उठेका हौँ। Thank you so much. हामी त्यो प्रक्रिया गर्दैछौँ र म अन्तिममा यही पनि भन्न चाहन्छु, यौनकर्मीलाई आफै नाङ्गेका छन्, नाङ्गाउने प्रयास नगर्नु दिनुहोला, एउटा मेरो त्यो आग्रह।
आज आफ्नै घरको मान्छे हो भन्नलाई मलाई सलिनालाई एकदम गर्व लागिरहेछ। किनभने नेपालमा धेरै यस्तो केसहरू, सहयोगको केसहरू, चन्दाको केसहरू होइन, त्यसको मैले पनि धेरैजनाको पर्दाफास गरिरहेको छु। सलिनाले पनि होइन, एउटा मैले पनि पहिला जति पनि समाजसेवा गरी आफैले कमाएको पैसाले मात्र गरी, सकिनँ भने बरु बाउको सम्पत्ति बेचेर गर्ने होइन। तर कोहीसँग मैले देश विदेशमा बस्ने नेपालीहरूसँग चन्दा उठाएर कति ओइ दाइले भने जस्तो 80% आफू राख्ने 20% बाँड्ने भन्ने कुरा थियो, त्यो त उसले बढी भन्यो, मलाई थाहा छ 99% आफू राख्ने 1% अरूलाई बाँड्ने हो क्या। जस्तै अहिले हालसालै सचिन परिवारको कुरा आइरहेछ होइन, उसलाई पनि मैले धेरै सहयोग गरेको थिएँ। दुईचोटि बिरामी भयो, दुईचोटि मैले होइन आफ्नै खल्तीबाट उसको उपचारको लागि पैसा दिएँ। तर उनीहरूको विभिन्न ग्रुपबाट होइन सचिनको नाममा पटक पटक चन्दा उठाइएको थियो। भन्ने बेला भन्छ 9 लाख उठ्यो, 11 लाख उठ्यो होइन, कसले देखाएको छ कति उठाएको छ भनेर एउटा किताब छाप्न सकिन्न। तर सलिनाले हामी छौँ होइन, उहाँ भिक्टिमहरू यो त पहिलो सिरिज भयो होइन, योभन्दा पछि पहिलो एपिसोड भयो होइन, हरेक एपिसोडमा भिक्टिमहरूकै नाम र के अरे नम्बर, ब्याङ्क एकाउन्टहरू सब राखेर उसले जुन काम गरेको छ होइन, एकदमै तारिफ योग्य छ। यो हतपत नेपालमा प्रायः देखिँदैन। हुन त धेरैजना मैले भन्दाखेरि रिसाउँछन्, किनभने होइन विभिन्न कलाकारहरू, गायक गायिकाहरू, युट्युबरहरू धेरै छन् जसले होइन विभिन्न बिरामी देखाएर कोहीले के को नाममा, कोहीले के को नाममा होइन विभिन्न तरिकाले चन्दा उठाउने, तर कुनै हिसाब नदेखाउने। कोहीले हस्पिटल बनाउने भनेको छ, कोहीले बस्ती बनाउने भनेको छ, कोहीले रङ्गशाला बनाउने भनेको छ होइन, कोही बिरामीलाई त मैले यस्तो चिजसम्म देखाएको छु होइन। मानिलिउँ उहाँ बिरामी भयो होइन, हामीले फिल्ममा ग्लिसरिन युज गर्छौँ रुनको लागि होइन, ग्लिसरिन लाएर क्यामेराको अगाडि खिचेर होइन यो भन भनेर डाइलग लेखेर समेत होइन हामी सोझा सादा नेपाली देश विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई होइन यो इमोसनल ब्ल्याकमेल गरिराखेको छ होइन। मलाई हामी छौँ एकदम खुसी लागेको कुरा के भने होइन, सलिनाले आफ्नो नम्बर दिन पनि सक्थ्यो, ऊ प्रड्युसर हो हाम्रो आर्यन पौडेल, उसले आफ्नो नम्बर पनि दिन सक्थ्यो अरूले जस्तो, हामीलाई पठाउनुहोस् हामी उहाँलाई सहयोग गरिदिन्छौँ भनेर भन्न सक्थ्यो नि। तर इन्डिङमा के देखायो भने होइन, उहाँकै नाममा खोलेको खातामा कसैले सहयोग गर्न चाहनुहुन्छ भने पठाउनु भनेर भन्नुभयो। त्यसको लागि जोरदार ताली बजाउनु हुन म चाहन्छु। र सलिना र आर्यन पौडेलको कामको लागि जसरी टाइटल छ हामी छौँ होइन, हामी छौँ, हामी को को छौँ मलाई थाहा छैन, म चाहिँ छु। धन्यवाद।
कसरी
10 18गर्ने त, हाम्रो सोसाइटीलाई कसरी ब्रडअप गर्ने त होइन, त्यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ।
तर एउटा च्यालेन्जिङ पनि छ जस्तो लाग्छ, जस्तै पुरुषहरूले अफेन्सिभ हुन पनि सक्छन् जस्तो लाग्छ, यसलाई नेगेटिभ वेमा देखायो कि भन्ने पनि लाग्न सक्छ नि त। त्यो हिसाबले हेर्दा चाहिँ के सोच्नुहुन्छ तपाईँ?
होइन, त्यस्तोमा चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ भनेदेखि स्पेसली एजुकेटेड मान्छेहरूले त त्यसरी सोच्नुहुन्न होला होइन। सबैभन्दा ठुलो कुरा हाम्रो सोसाइटीमा भनेको शिक्षाको नै कमी हो होइन। जब मान्छेहरू एजुकेटेड हुँदै जान्छ त्यो धारणाहरू परिवर्तन हुँदै जान्छ र आज धेरै दाजुभाइहरूले केटी मान्छेहरूलाई सपोर्ट गरिरहनु भएको छ नि, तपाईँ देखिरहनु भएको छ यो सलिनाको मात्र प्रोजेक्ट होइन नि त, आर्यनको पनि प्रोजेक्ट हो नि त होइन। He is also केटा मान्छे हो नि त होइन, लिइरहेछ भनेपछि
He's also a man होइन, उसले पनि यो इनिसिएटिभ लिइरहेको छ भनेपछि नराम्रो मात्र होइन, राम्रो मान्छेहरू पनि छन् र सायद यो सिरिजबाट पनि अवेरनेस आउँछ होला मान्छेहरूमा कि यो चिज भइरहेको छ सोसाइटीमा अनि यो चाहिँ हुनु भएन है भन्ने खालको अवेरनेस पनि आउँछ होला।
जस्तै पूनम म्याम, तपाईँले एउटा क्वेसन गरिहालेँ, मैले सानो एक्ट्रेस होइन तपाईँको अरूले पनि सायद फिल्म गर्दा पछि पनि नगर्नु होला। जस्तै महिलाहरूले आधुनिकताको रूपमा पछिल्लो समय यी यस्ता विषयहरूलाई चाहिँ बिर्सिँदै गएको हो कि आधुनिक बन्ने हिसाबमा चाहिँ कतातिर गर्छन् भन्ने हिसाबले के सोच्नुहुन्छ तपाईँ?
त्यस्तो त होइन होला, किनभनेदेखि अब हरेक ठाउँमा राम्रो र नराम्रो हुन्छ।
हामी विशेष गरी मुख्य मुद्दामा चाहिँ पुग्न नसकेको
हजुर हजुर, यो कस्तो भनेदेखि अब विशेषतः इन्डिभिजुअल हुन्छ कति कुराहरू, तर कति कुराहरू चाहिँ कस्तो भएर आउँछ भने तपाईँले भने जस्तो आधुनिकताको नाममा त्यो चिजलाई बिर्सिनु भन्दाखेरि पनि मान्छे धेरै कुरामा अल्मलिएको हुन्छ नि त, धेरै कुरामा अल्मलिएको हुन्छ। सानो हुँदा स्कुलिङ, ठुलो अलिकति ठुलो भएपछि करियर, अलिकति ठुलो भएपछि घर परिवार, धेरै जिम्मेवारीहरू हुन्छ, त्यो चिजहरूमा गाँसिएको हुन्छ। तर त्यो चिजबाट पनि समय निकालेर सोसाइटीमा मेरो वरिपरि के भइरहेछ त होइन भनेर चाहिँ हामीले आइज ओपन गर्नुपर्ने समय चाहिँ।
जस्तै अघि हजुरले भन्नुभयो कि महिलाहरू चाहिँ एकदम अनसेफ छ भनेर होइन, हजुरको विचारमा चाहिँ एज अ वुमेन सेफ हुनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर, सो एजुकेसन चाहियो, मेन चाहिँ एजुकेसनै हो। वुमेन्स, मेन्स अथवा घर परिवार, फ्यामिली, हाम्रो सोसाइटी होइन, त्यो भयो भने चाहिँ यसको निर्मूल हुन्छ भनेर म भन्दिनँ, रेसियो डेफिनेटली कम हुन्छ।
जस्तै जान्वी चाहिँ अघि ड्याडीले भन्नुभयो 50वटा टी सर्ट दिन्छु भनेर, हजुरले चाहिँ कतिवटा टी सर्ट दिनुभयो अहिलेसम्म?
हजुर, मैले गर्न सक्ने हेल्प चाहिँ मैले हामी छौँलाई पुरै गरिरहेको छु होइन, जस्तै भ्लगिङको थ्रुबाट होस्, मेरो सोसियल मिडियाको थ्रुबाट होस्।
यो चाहिँ मात्र
अस्ति पनि भ्रिकुटी मण्डपमा गएर हामी टी सर्टहरू सेल गरिरहेको थियौँ होइन। हुन त हामीलाई जरुरत थिएन होला, तर मैले त्यो हेल्प गर्नुको कारण चाहिँ उहाँ सुस्मिता दिदीसम्म चाहिँ त्यो हेल्प पुगोस् भनेर गर्ने हो होइन। सो त्यो हेल्प त भइ नै रहन्छ र आउने दिनहरूमा पनि मैले गर्न सक्ने सबै हेल्प चाहिँ मैले उहाँलाई गर्छु। So yes, I am saying कि डकु ड्रामा हो यो होइन, र सलिनाको डेब्यू पनि हो र I am very really very proud of her र आर्यन पनि, किनभने उनीहरूले चाहिँ रियल स्टोरीहरू चाहिँ हजुरहरूको माझमा ल्याउँदैछ। भदौ 2 गते अगस्त 17बाट आउँदैछ। सो मलाई चाहिँ एकदमै राम्रो लाग्यो।
यहाँलाई कस्तो लाग्यो? भर्खरै कस्तो लाग्यो हजुरलाई?
हजुर, यो चाहिँ विशेष त मलाई के लाग्यो भनेदेखि अब एउटा त सलिना अब एउटा फिल्मी ब्याकग्राउन्डबाट आएको मान्छे होइन, त्यसपछि फेरि उसले यो यस्तो किसिमको डकु ड्रामा जुन कमर्सियल मात्र होइन, कमर्सियलाइज नभइकन एउटा हेल्पको लागि गरिरहेको भए चाहिँ I'm very proud of her. अनि I'm very proud of all the Basnet family because I also belong the area. म पनि थानकोटबाट नै हो होइन, हामी एउटै एरियामा बस्छौँ। अनि सेकेन्ड जेनेरेसन अहिले एक्टिभली लागिरहेछ, अनि त्यसको लागि एकदम खुसी छु। र साथै यो जुन स्टोरी उठाइएको छ, story is not just a story, it's a reality होइन। यहाँ बिच कति यस्ता नसुनिएका नभनिएका स्टोरीहरू छन् होला, कति मान्छेले पीडा बोकेर बसिरहनु भएको छ होला। अहिले हामीले भनौँ न 40-50 मिनट त्यो डकु ड्रामा हेऱ्यौँ, त्यो हेर्दाखेरि हामीलाई कस्तो किसिमको आङमा नै काँडा उम्रिने किसिमको मान्छेको लाइफमा कस्तो कस्तो भोगिरहेछ भन्ने कुराहरू जुन अगाडि आयो नि होइन, यो त जस्ट सुरुवात मात्रै हो, यो जस्ट सुरुवात मात्रै हो। अब यसको चाहिँ अरू एपिसोडहरूमा अझ धेरै कति कति गहिरो कथाहरू बाहिर निस्किन्छन् होला।
तपाईँले चाहिँ केही सहयोग गर्ने सोच्नुभयो कि भएन, केही त्यस्तो छ भने?
अवश्य नै म यो होइन अहिले नै म यो गर्छु त्यो गर्छु भनेर त म भन्दिनँ, किनभने मैले तपाईँहरूको क्यामेराको अगाडि नआए पनि, मान्छेको अगाडि नआए पनि, पत्र पत्रिकामा नआए पनि मैले गर्ने सहयोग भनेको, मैले सोसियल्ली गर्ने सहयोग भनेको मैले गरि नै राखेको छु। म नेपालमा नबसे पनि बाहिर बसे पनि यहाँ मैले हेल्प गरिरहेको छु होइन। अनि डेफिनेटली That's not the topic right now. I'll think about it later on. तर जुन कथा जुन आइरहेछ, जुन प्रोजेक्ट ल्याइरहनु भएको छ दुईजना आर्यन पौडेल एन्ड सलिना होइन, उनीहरूलाई चाहिँ म एकदम हृदयदेखि कङ्ग्रेचुलेसन अनि त्यसपछि सफलताको शुभकामना।
आर्यन एन्ड सलिना,
साथै हामी मात्र होइन, यो फिल्मसँग सम्बन्धितले मात्र होइन, यो हाम्रो वरिपरिको घटना हो, घटना परिघटनाहरू हो र कति पीडितहरू हुनुहुन्छ यहाँनिर होइन, त्यसलाई सहयोगको लागि जुन रक्षा नेपालले जुन गरिरहेछ होइन, त्यसमा चाहिँ सबैलाई नै।
जीवनमा हाम्रो लाइफ त धेरै राम्रो हो के, उहाँहरूको हेरिकन यतिसम्म भोग्नु भएको रहेछ, यतिसम्म भोगेर यहाँ आउनु भएको रहेछ। त्यही भएर चाहिँ त्यो एउटा उहाँले भोगेको दुःख मैले क्यारेक्टर गर्दाखेरि म त्यो क्यारेक्टरमा डुबेको थिएँ नि त, त्यही भएर चाहिँ मलाई एकदमै गाह्रो भइरहेको थियो अघि बोल्न पनि, अहिले पनि गाह्रो भइरहेछ। त्यही हो, एकदम गाह्रो भइरै हो।
ओके, जस्तो कि बुबाले एक पाना रक्सीको लागि बेच्नुभयो उहाँलाई होइन, धेरै दुःख खपेर आज यति यो स्थानमा भइसक्नु भएको छ। अरू त्यो तपाईँ जस्तो अरू पनि धेरै कुराले पेलिनु भएको महिलाहरू हुनुहुन्छ होला, उहाँहरूलाई के छ म्यासेज तपाईँको सुस्मिताजी? तपाईँले आवाज उठाउनु भयो, तपाईँ अब केही हदसम्म अगाडि हुनुहुन्छ, केही महिलाहरू अझै पनि पछाडि हुनुहुन्छ जो दबिएर बस्नु भएको छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ तपाईँ? के छ म्यासेज?
यस्तो हो, आफ्नो मनमा केही पीडा छ भने चाहिँ लुकाउनु हुँदैन, हामीले खोल्नुपर्छ। हाम्रो पछाडि कोही छैन भनेर डराउनु हुँदैन रहेछ भनेर महसुस गरेँ मैले चाहिँ। जति सक्दो आफू नै स्ट्रङ भएर अगाडि बढ्यो भने हाम्रो लागि धेरै नै हुनुहुन्छ भनेर।
ओके, जुन यो स्टोरी आएको छ होइन, तपाईँलाई सहयोग गर्ने भनेर सबैजनाले हामी छौँ भनेर लाग्नु भएको छ, यो कतिसम्म सफल होला जस्तो लागेको छ तपाईँ आफैलाई चाहिँ?
मलाई सहयोग भन्दा पनि मैले अब धेरै मुभीहरू हेर्थेँ, कति मेल खान्थ्यो, अनि मैले चाहिँ होइन, मैले मेरो स्टोरी चाहिँ भन्नुपर्छ जस्तो लाग्यो। भोलि गएर म अब मर्छु बाँच्छु मलाई थाहा छैन।
ओके, तपाईँको यो पहिलो नै होला मुभी?
मेरो पहिलो होइन, मेरो चाहिँ मैले योभन्दा अगाडि नै धेरै पब्लिक अवेरनेस भिडियोहरू यस्तै डकुमेन्ट्रीहरूमै धेरै गरेको थिएँ। मैले एउटा घरेलु हिंसा भन्ने पनि गरेको थिएँ, त्यसमा पनि मैले कस्तो त्यो रियल स्टोरी नभए पनि बाल विवाह, शोषण, आफ्नै बाबाले रेप गरेको त्यस्तो त्यस्तो सिनहरू थियो। त्यसमा पनि मैले धेरै जस्तो यस्तै यस्तैमा गरेको थिएँ। त्यही हो मलाई।
सुस्मिताजीलाई गाह्रो भइरहेको छ, मैले एउटा सोधिहालेँ उहाँलाई होइन, सुरुचोटि जब उहाँहरूले एप्रोच लिएर जानुभयो, तपाईँको स्टोरीमा हामी बनाउँछौँ भनेर जानुभयो, तपाईँ सुरुमै कन्भिन्स हुनुभएको थियो अथवा तपाईँलाई कन्भिन्स गर्न केही समय लाग्यो, कस्तो थियो त्यो?
कन्फ्युज नै भयो।
हजुर, सुरुमा स्टोरी लिएर बनाउँछु भनेर जाँदाखेरि तपाईँले सुरुमै ओके भन्नुभयो अथवा केही समय तपाईँलाई अप्ठ्यारो भएको थियो, कस्तो भयो?
ओके भने मैले केही सोचिनँ, ओके भने।